नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको सेवाका लागि गरेका विभिन्न विकास निर्माण लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ, जुन महानगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने गर्दछ। आजको कार्यक्रममा भने हामीले चालु आर्थिक वर्षको पहिलो चौमासिक अर्थात् विगत 4 महिनामा काठमाडौँ महानगरपालिका मातहत रहेको शहरी योजना आयोगले के के काम कसरी गर्यो र प्रगति कति सम्पन्न गर्यो भन्ने विषयमा तयार पारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ।
काठमाडौँ महानगरपालिका शहरी योजना आयोगले आर्थिक वर्ष 2077-78 को प्रथम चौमासिकको कार्य प्रगति विवरण प्रस्तुत गरेको छ। गत मङ्सिर 7 गते काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा बसेको बैठकमा आयोगले प्रगति विवरण पेश गरेको हो। चालु आर्थिक वर्ष 2077-78 मा शहरी योजना आयोगमा 39वटा कार्यक्रमहरू रहेका छन्, जसमध्ये आयोगले पहिलो चौमासिकमा 13वटा कार्यक्रमहरूको गुरु योजना तयार गरिसकेको छ। आयोगले प्रथम चौमासिकमा मेयर्स रिसर्च फेलोसिप कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2077-78 का लागि 10 जना आवेदकहरूसँग सम्झौता गरी महानगरपालिकाको विकासमा टेवा पुग्ने विभिन्न विषयको अनुसन्धान कार्य अगाडि बढाएको छ। त्यसैगरी शहीद धर्मभक्त माथेमा महानगर मानव सेवा आश्रम निर्माणको लागि तारकेश्वर स्थित रहेको जग्गाको निरीक्षण र प्रारम्भिक नक्सा तयार गरी नेपाल सरकारसँग सो जग्गा प्राप्तिको प्रक्रियामा रहेको शहरी योजना आयोगको सचिवालयका प्रमुख दिल्लीराम बास्तोलाले जानकारी दिनुभएको छ।
शहीद धर्मभक्त माथेमा महानगर मानव सेवा आश्रम सम्बन्धी कार्यको लागि मुख्य जिम्मेवारी शहरी योजना आयोगमा तोकिएकोमा कार्यक्रम अन्तर्गत तारकेश्वर स्थित आश्रम निर्माण स्थलको प्रारम्भिक सर्वे तथा प्रारम्भिक नक्सा तयार गरिसकिएको छ र नेपाल सरकारसँग जग्गा प्राप्तिको प्रक्रियामा रहेको अवस्था छ।
त्यसैगरी काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको सहकार्यमा शंखधर पार्क, बालाजु पार्क र स्वयम्भूमा गरी 3 स्थानमा वाटर एटिएम जडान कार्य पनि सम्पन्न भइसकेको छ। काठमाडौँको फोहोर मैला व्यवस्थापन निजी क्षेत्रलाई जिम्मा दिने सम्बन्धमा निजी विकासकर्ता, सम्बन्धित नगरपालिकाहरू तथा अन्य सरोकारवाला निकायहरूसँग छलफल गरी निष्कर्षमा पुर्याउन गठन गरिएको समितिको मस्यौदा प्रतिवेदन शहरी योजना आयोगबाट तयार गरी सम्बन्धित सदस्यहरूलाई वितरण गरेको छ। काठमाडौँ महानगरपालिकाबाट नगरवासीलाई प्रदान गरिने सेवाहरू एकै छतमुनिबाट दिने उद्देश्यले काठमाडौँ महानगरपालिकाको कार्यालय भवन निर्माणको अवधारणा तयार गरिएको छ। सम्पदा मैत्री वास्तुकला एवं आधुनिक सुविधा सम्पन्न यस भवनलाई ऊर्जा प्रभावकारी र अपाङ्ग मैत्री अवधारणाका साथ तयार गरिएको हो। हालको अवस्थामा सो भवनको वास्तुकला रेखाचित्र तयार भइसकेको आयोगले जनाएको छ। महानगरको स्वामित्वमा रहेको टेकु स्थित जग्गामा महानगरपालिकाको कार्यालय भवन यसै आर्थिक वर्षमा निर्माण कार्य सुरु गर्ने महानगरको आगामी योजना रहेको छ।
महानगरपालिकाको आफ्नै कार्यालय भवन नभएर विभिन्न ठाउँमा कार्यालयहरू छरिएर रहनु परेको र त्यसबाट महानगरवासीहरूलाई महानगरबाट लिनुपर्ने सेवा सुविधाका लागि असुविधा भइरहेको अवस्थामा सन्दर्भमा महानगरपालिकाको निर्णय बमोजिम योजना आयोगले नगरवासीलाई प्रदान गर्ने सेवाहरू एकै छतमुनिबाट एकद्वार प्रणालीबाट चाहिँ प्रदान गर्न सकियोस् भन्ने उद्देश्यले भवन निर्माणको अवधारणा तयार गरिएको थियो र त्यही अनुसार सम्पदा मैत्री वास्तुकला एवं आधुनिक सुविधा सम्पन्न यस भवनलाई ऊर्जा प्रभावकारी र अपाङ्गता मैत्री अवधारणाका साथ प्रारूप तयार गरिएको छ र हालको अवस्थामा आर्किटेक्चरल ड्रोइङ तयार भइसकेको अवस्था छ र यो बिल्डिङ तयार गर्दाखेरि काठमाडौँको मौलिक कला, संस्कृति, वास्तुकला को जगेर्ना गर्नको लागि तर्फ शहरी योजना आयोग विशेष रूपमा चिन्तनशील छ।
आयोगले मूर्त अमूर्त सम्पदाहरूको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक विवरण सहितको तथ्याङ्क सङ्कलन तथा डिजिटल अभिलेखन राख्ने कार्यको अवधारणा पत्र तयार गरेको छ। साथै इन्द्रजात्रा सम्बन्धी अनुसन्धानात्मक पुस्तक छपाई कार्य सम्पन्न गरेको छ। नेपाली, अङ्ग्रेजी र नेपाल भाषा सहितको चित्र शब्द पुस्तक तयारी हुने क्रममा रहेको आयोगले जनाएको छ। हनुमान ढोका दरबार क्षेत्र अन्तर्गत ऐतिहासिक सिंह सतलमा मेड इन काठमाडौँ प्रवर्धन एवं नेपाली वस्तुहरूको व्यापार प्रवर्धनका लागि कोसेली घरको इन्टेरियर डिजाइन कार्य सम्पन्न गरिसकेको छ। पैदल यात्रुहरूलाई सहज रूपमा आवत जावत गर्नका लागि मिन भवन स्थित बागमती नदीमा र धोबी खोला कालो पुलमा गरी दुईवटा फुटब्रिज निर्माण कार्य सम्पन्न भएको छ भने माइतीघर तथा चावहिलमा आकाशे पुल निर्माण कार्य सम्पन्न भएको छ। जय बागेश्वरीमा फुटब्रिज निर्माण भइरहेको छ। त्यस्तै काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका बागमती, विष्णुमती, धोबी खोला र मनोहरा नदीमा आवश्यकता अनुसार मानिसहरू आवत जावत गर्न मिल्ने पुल तथा बेली ब्रिजहरूको क्रमिक रूपमा निर्माण गरिँदैछ। हालसम्म धोबी खोला परिसरमा महानगरले 9वटा बेली ब्रिजहरू निर्माण सम्पन्न गरिसकेको छ भने बागमती र विष्णुमतीमा यस्ता किसिमका पुलहरू 4-4वटा निर्माण भइसकेको आयोगले जानकारी दिएको छ। विकास मात्र नभई दिगो र सन्तुलित विकास आजको मुख्य आवश्यकता हो। त्यस्तै भौतिक पक्ष मात्र नभई सामाजिक, सांस्कृतिक, धार्मिक लगायतका पक्षलाई समेत विकासको दायरामा समेट्न सके भावी पुस्ताले महसुस गर्न सक्ने गरी दिगो विकास सम्भव हुन्छ। शहरी योजना आयोगले उद्देश्य अनुसारका कामहरू गर्न सके महानगर क्षेत्रमा दिगो विकास सम्भव छ। काठमाडौँ महानगरपालिकाको विभिन्न क्षेत्रको प्राविधिक र पूर्वाधारजन्य विकासका लागि आवश्यक योजना र परियोजनाहरूको तर्जुमा, कार्यान्वयनमा सहजीकरण, अनुगमन तथा मूल्याङ्कन गर्ने काम शहरी योजना आयोगले गर्ने गर्दछ। महानगरको समग्र समृद्धिका लागि दूरगामी सोचसहितको दीर्घकालीन लक्ष्य, मार्गचित्र, नीति तथा योजना तर्जुमा गरी कार्यान्वयनका लागि सिफारिस गर्ने, महानगरको विकासको सम्भावना र अवसरलाई अध्ययन अनुसन्धान गरी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन शहरी योजनाको तर्जुमा गर्ने काम आयोगले गर्दै आएको छ। काठमाडौँ महानगरपालिकाबाट प्रवाह गरिने सार्वजनिक सेवालाई स्वच्छ, निष्पक्ष, पारदर्शी र सेवाग्राही मैत्री बनाउन कर्मचारीहरूसँग कार्य सम्पादन सम्झौता गरी नतिजामा आधारित सूत्र प्रणाली लागू गरिएको थियो। सोही बमोजिम महानगरका विभिन्न विभाग, महाशाखा, शाखा र योजनाका प्रमुखहरूले आर्थिक वर्ष 2077-78 को प्रथम चौमासिकको प्रगति विवरण प्रस्तुत गर्नुभएको हो।
कोरोना भाइरस रोग कोभिड-19बाट कसरी बच्ने?
रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने।
संक्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने।
खोक्दा, हाच्छिउँ गर्दा नाकमुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने।
बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180 मा फोन गर्नुहोस्।
जनहितका लागि काठमाडौँ महानगरपालिका।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाको समग्र योजना बनाउँदै आइरहेको शहरी योजना आयोगले विगत 4 महिनामा गरेका प्रगति सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।